रिमेडिकल गरेपछि फर्महरू चाहिँ सेन्ड भयो कि भएन भनेर धेरै साथीहरू चिन्ता लिने भइरहेको छ हैन। अहिले चाहिँ एप्रुभ कार्य पनि भइसकेको छ है, एप्रुभ भइरहेको छ। जति पनि साथीहरू म्यानुफ्याक्चरतर्फको साथीहरूले रिमेडिकल गर्नुभएको छ र त साथै रिजल्युसन फर्म भर्नुभएको छ भने आफ्नो आइडी चाहिँ चेक गर्नु होला। कसरी चेक गर्ने त्यो पनि म भन्ने छु। अहिले चाहिँ सेन्ड भएर पनि एप्रुभ कार्य सुरु भइरहेको छ, सबैले हैन ध्यान दिनु होला है। केही दुई चारवटा इम्पोर्टेन्ट कुराहरू तपाईँहरूको माझमा म सेयर गर्न गइरहेको छु हैन। र एक वर्षको अवधि हुन्छ तपाईँहरूको हैन, त्यो अवधि सकिएपछि चाहिँ तपाईँहरूले एक्जाम गरेर पास गरेर एक वर्षको अवधि हुन्छ। त्यो एक्जाम सकिएपछि चाहिँ अवधिमा नि इस्यु भएन भने चाहिँ तपाईँले रिमेडिकल गर्नुपर्ने हुन्छ। र आफ्नो रिमेडिकल तपाईँहरूले गर्नुभयो, प्रायः साथीहरूले कतिपयले गर्दै हुनुहुन्छ होला हैन। र जुन डेट सकिन्छ, सकिने भन्दा 2-4 दिन अगाडि तपाईँले रिमेडिकल गरेर सकिएको डेटमा को भोलिपल्ट चाहिँ रिजल्ट फर्म भऱ्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो हुन्छ। र कतिपयले भर्नु पनि भइसक्यो र कतिपय साथीहरूले सोध्नुहुन्छ मेरो त सेन्डै भएन, एप्रुभै भएन भन्नुभएको छ है। तपाईँहरूको इपिएस आइडी लगइन गरेपछि तपाईँहरूको पहिला के देखिन्थ्यो भने 1 नम्बर भनेर चाहिँ तपाईँहरूको प्रोसेस देखिन्थ्यो तपाईँहरूको आइडीमा, भने चाहिँ अब चाहिँ 2 नम्बर भनेर देखिनेछ है। त्यसले 1 नम्बरमा डाइरेक्ट हामीले लगइन गर्ने बित्तिकै 1 नम्बरको आइडी आउँछ। तपाईँहरूले चाहिँ अब 2 नम्बरमा चाहिँ थिच्नुपर्ने हुन्छ। 2 लेखेको ठाउँमा चाहिँ थिचेपछि 2 नम्बरको प्रोसेसहरू त्यहाँ देखाउँछ। र त्यहाँ चाहिँ अब अन्त सेन्ड भयो कि भनेर त्यहाँ देखाउँछ, पास सेन्ड भनेर सबै देखाउँछ है। र सेन्ड चाहिँ तपाईँहरूको जबसम्म फर्म भरेको रोस्टर डेट सकिनु भएको भोलिपल्ट अथवा पर्सिपल्टसम्म तपाईँहरूको फाइल सेन्ड हुन्छ। र सेन्ड भएपछि एप्रुभ हुन्छ। एप्रुभ चाहिँ कोरियाले गर्ने हो। यो सेन्ड भनेको चाहिँ डकुमेन्ट चाहिँ तपाईँले भरेको डकुमेन्ट चाहिँ सेन्ड भयो, अब चाहिँ कोरियाको ठाउँमा पुगेको छ, तर कोरियाले त्यो डकुमेन्ट चेक गरेको छैन भने चाहिँ एप्रुभ हुँदैन है। र त्यसैले एप्रुभ हुनलाई कसैको छिटो पनि हुन्छ, छिटो डकुमेन्ट सेन्ड भएर बस्नुभएको साथीहरूको एप्रुभ पनि हुन्छ। कसैको डकुमेन्ट रिजल्ट फर्म भर्दाखेरि मिस्टेक गर्नुभएको छ भने त्यो एप्रुभको ठाउँमा रिटर्न भनेर पनि आउन सक्छ। त्यसैले तपाईँले फर्म भर्नु बेला चाहिँ आफ्नो नाम, ठेगाना, डिटेलहरू चाहिँ हैन सम्पूर्ण चिज राम्रोसित भरेको हुनु पर्यो र फोटो पनि क्लियर र जति पनि त्यो मेडिकल रिपोर्ट, पुलिस रिपोर्टहरू के हुन्छ त्यो एकदम क्लियर साइजको फोटो हुनुपर्छ है, नत्र फेरि तपाईँको प्रायःको रिटर्न आउने सम्भावना हुन्छ। र त्यसलाई फेरि तपाईँहरूले सच्याएर फेरि भरेर बल्ल एप्रुभ पठाएपछि बल्ल एप्रुभ हुन्छ है। र एप्रुभ हुन्छ। एप्रुभ भएपछि चाहिँ अब इस्यु डेट पनि आइसकेको छ, मार्चबाट इस्यु सुरु हुँदैछ। त सबैलाई अग्रिम शुभकामना, सबैको एप्रुभ भएर हैन यो पालिको इस्यु चाहिँ प्राय साथीहरूले भेट्ने सम्भावना चाहिँ रहेको छ। रिमेडिकल गरेको साथीहरूले पनि होप सबैको इस्यु होस्, अल the best है।